नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस डब्लुसिटी युनिभर्सिटी च्यानलमा। म तपाईँकै इन्स्ट्रक्टर शिव चौधरी। फोटोसपको सिरिजमा आज हामी के सिक्छौँ साथीहरू? आज हामीले फोटोसपको इन्टरफेस सिक्नेछौँ। हामीले प्रिभियस भिडियोमा फोटोसपको बारेमा पढेको थियौँ। अहिले हामी इन्टरफेस अफ फोटोसप सिक्नेछौँ। आउनुहोस् भिडियोतर्फ जाऊँ। Let's go video. यहीँ गएर फोटोसप निकाल्नु होला। ठ्याक्क मैले फोटोसप खोल्छु है। ल, फोटोसप हाम्रो कस्तो सफ्टवेयर हो? फोटोसप भनेको हाम्रो graphic designing, photo manipulating software हो भनेर हामीले पढेको थियौँ होइन। ल, फर्स्टमा हाम्रो फोटोसप खोलेपछि यस्तो इन्टरफेस आउँछ है। अब यो चाहिँ रिसेन्ट डकुमेन्ट हो हाम्रो, यो चाहिँ हाम्रो फोटोसप CC 2019 version हो। मैले चलाउने चाहिँ CC 19 version. हजुर जुनसुकै भर्जन चलाउनुहुन्छ, CS2 वा पुरानो नयाँ जुनसुकै भर्जन चलाए पनि हाम्रो काम एउटै हो है, काम गर्ने एउटै हो, त्यो कुरा बुझ्नु होला। हाम्रो यो रिसेन्ट डकुमेन्ट मेरो बनाएको डकुमेन्ट हो है। ल, हामीले के गर्नु पर्यो, ठ्याक्कै यहाँ पिएच भन्नेमा क्लिक गर्नु पर्यो। हामी भित्र जान्छौँ है। फर्स्टमा हामीले फोटोसप डाउनलोड गरेपछि कस्तो आउँछ, जस्तै मैले यहाँदेखि रिसेट गरेँ होइन, यहाँदेखि विन्डोमा गएर यहाँदेखि रिसेट गरिदिएँ। फर्स्टमा हामीले फोटोसप खोलेपछि यस्तो इन्टरफेस आउँछ है। अब हामीले के गर्नुपर्ने हुन्छ, फोटोसपलाई हामीले बनाउनु पर्ने हुन्छ के, आफ्नो काम गर्ने ठाउँ बनाउनु पर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ त, काम गर्ने ठाउँ बनाउनु पर्ने हुन्छ। मा अनावश्यक प्यानलहरू छन्, त्यसलाई डिलिट गरेर आफूले चाहने प्यानलहरू राख्नुपर्ने हुन्छ होइन, त्यो गर्नुपर्ने हुन्छ। ल, फर्स्टमा यस माथि तिनवटा बटन छ, हजुरलाई थाहा नै छ, मिनिमाइज, म्याक्सिमाइज, क्लोज बटन है। अनि आउँछ फाइलदेखि हेल्पसम्म, यसलाई भन्छन् मेनु है। म जुम गरेर देखाइदिन्छु, फाइलदेखि हेल्पसम्म मेनु है। अनि आउँछ हाम्रो यो चाहिँ टुल्स हो होइन, यसलाई हामीले ठुलो सानो गर्न सक्छौँ, यसरी सार्न सक्छौँ, क्लिक गरेर यस्तै सार्न सक्छौँ होइन। यसरी लाइन आएपछि यस्तो ग्रिन कलर, ब्लू कलरको लाइन आएपछि यसरी जोइन गर्न सक्छौँ। अनि आउँछ हाम्रो यो चाहिँ सब मेनु भनेर भन्न सक्छौँ है, यसलाई सब मेनु या कन्ट्रोल प्यानल भनेर भन्न सक्छौँ। जुन हाम्रो यो चाहिँ हरेक टुल्सको यो चेन्ज हुन्छ, टुलहरू है, टाइम टाइममा चेन्ज हुन्छ है, त्यो बुझ्नु पर्यो, बुझ्नुभयो। अनि आउँछ यहाँतिर प्यानलहरू। अब यो प्यानल हामीले सबै काम लाग्ने हुन्न के, बुझ्यो, सबै काम लाग्ने हुन्न। हामीले के गर्नुपर्छ, काम लाग्ने चाहिँ राख्नुपर्छ र सबै डिलिट गर्नुपर्छ। हजुरहरू के गर्नु होला, ठ्याक्क हामीले चाहिँ लेयर बेस काम गर्छौँ, मैले भनेको थिएँ, टहमा काम गर्छौँ भनेको थियो प्रिभियस भिडियोमा होइन। त्यो हेर्नु भएको छ भने माथि आई बटनमा आउँछ, त्यो हेर्नु होला होइन। त्यसैले हामीले लेयरलाई चाहिँ बचाउनु होला, अरू यो काम नलाग्ने हो यसलाई चाहिँ डिलिट गरिदिनु होला। यसरी हामीले एउटा वर्क स्पेस बनायौँ, यसरी सानो ठुलो गर्न सक्छौँ। यहाँ राखेर हामीले एउटा काम गर्ने ठाउँ बनायौँ, यसलाई भन्छ वर्क स्पेस, यसलाई भन्छ प्यानल, लेयर प्यानल भनेर भन्न सक्छौँ। अरू मैले डिलिट गरिदिएँ। यसरी हामीले के गर्न सक्छौँ त, एउटा वर्क स्पेस बनाउन सक्छौँ। वर्क स्पेस बुझेर यसरी हामीले एउटा के गर्न सक्छौँ त, इन्टरफेस बुझ्न सक्छौँ। यसलाई भन्छन् टुल प्यानल, टुलको प्यानल, जुन हाम्रो टुलहरूको ग्रुप छ, यसलाई भन्छन् हाम्रो कन्ट्रोल प्यानल, कन्ट्रोल प्यानल या सब मेनु पनि भन्न सक्छौँ है। सब जुन हाम्रो हरेक टाइम टुल्सहरू चेन्ज हुन्छ भनेर भन्न सक्छौँ। हवस् त साथीहरू, आजको भिडियो यति नै। भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गर्नुहोला र हामीलाई सपोर्ट गर्नुहोला भनेर यस भिडियोबाट म बिदा हुन चाहन्छु। हवस्, जय नेपाल।